वित्तीय संस्थामा बढ्दो बेइमानी, नियामककै लामो हातले सुशासनमा समस्या, समस्याग्रस्त बैंकमा निक्षेपकर्ताको रुपैयाँ के हुन्छ? नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकलाई विधिवत रूपमा समस्याग्रस्त घोषणा गरेपछि बैंकको भविष्य र यसमा रकम जम्मा गरे निक्षेपकर्ताको रकम बारेमा चिन्ता बढेको छ। राष्ट्र बैंकले पुस 10 गते समस्याग्रस्त घोषणा गरी बैंकको सम्पूर्ण व्यवस्थापन आफूले लिएको थियो। नेपाल राष्ट्र बैंकको यो कदमले एकातर्फ नेपालका बैंक तथा वित्तीय संस्थाको विश्वसनीयतामाथि शङ्का उत्पन्न गरेको छ भने अर्कोतर्फ निक्षेपकर्ताहरूमा पनि आफ्नो बचत कतिको सुरक्षित छ भन्ने बारेमा सोच्न बाध्य पारेको छ। साथसाथै नियामक निकायको लापरवाही, वित्तीय स्वायत्त र संस्थागत सुशासनमाथि प्रश्न खडा गरेको छ। करिब 1.5 दशक अघि सुदूरपश्चिमको पहाडी र दुर्गम क्षेत्रमा वित्तीय सेवा पुर्याउने उद्देश्यले कर्णाली डेभलपमेन्ट बैंक स्थापना भएको थियो। अहिले यो बैंकको व्यवस्थापन राष्ट्र बैंकले लिनुपर्ने अवस्था कसरी आयो, त्यसको चिरफार गर्दै राष्ट्र बैंकको निर्देशन, अनुगमन, कानुनी प्रावधान र यस घटनाले समग्र बैंकिङ प्रणालीमा पार्ने असरहरूको विस्तृत विश्लेषण गर्ने जमर्को गरेका छौँ। कर्णाली डेभलपमेन्ट बैंकको वित्तीय अवस्था लामो समय यता नाजुक रहँदै आएको थियो। बैंकको निष्क्रिय कर्जाको दर बढ्दै जानु, पर्याप्त तरलता कायम गर्न नसक्नु र सञ्चालन घाटा बढ्दै जानुले यसलाई पुष्टि गरेकै थियो। यसमा माउ निकाय नेपाल राष्ट्र बैंक पनि जानकार थियो। उसले वित्तीय अवस्थामा सुधार ल्याउनका लागि प्रारम्भिक चरणदेखि नै विभिन्न प्रयास अघि बढाइरहेकै थियो। राष्ट्र बैंकले 2081 मङ्सिर 10 गते नै कर्णाली डेभलपमेन्ट बैंकलाई शीघ्र सुधारात्मक कारबाही अन्तर्गत राखेर सचेत गराएकै थियो। यो कारबाही अन्तर्गत राष्ट्र बैंकले बैंकलाई आफ्नो वित्तीय अवस्था सुधार गर्नका लागि निश्चित समय सीमाभित्र विभिन्न उपायहरू अपनाउन निर्देशन दिन्छ। ती उपायहरूले पनि अपेक्षित नतिजा नदिएपछि नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86 ख र दफा 86 ग मा भएको प्रावधान अनुसार 2081 पुस 10 गते कर्णाली डेभलपमेन्ट बैंकलाई विधिवत रूपमा समस्याग्रस्त संस्था घोषणा गरियो। कतिसम्म भने कर्णाली डेभलपमेन्ट बैंकमा भएको अरबौं रुपैयाँको वित्तीय अनियमितता र अपचलन प्रकरणमा नेपाल राष्ट्र बैंकका तत्कालीन कायम मुकायम निर्देशक भुवन बस्नेत समेतको संलग्नता देखिएको छ। 2075 साल वैशाख महिनामा कर्णाली डेभलपमेन्ट बैंकको स्थलगत अनुगमन निरीक्षण टोलीको सुपरभाइजर रहेका बस्नेतले बैंकभित्र भएका गम्भीर वित्तीय अनियमितता लुकाउन सहयोग गरेको र व्यक्तिगत लाभ लिएको आरोप लागेको छ। नेपाल राष्ट्र बैंक जस्तो गरिमामय संस्थामा रहेर देशको बैंकिङ तथा वित्तीय प्रणालीको विकास, नियमन र सुपर्यवेक्षणको जिम्मेवारी बोकेका बस्नेतले कर्णाली डेभलपमेन्ट बैंकको निरीक्षणका क्रममा आर्थिक अनियमितता र अपचलन लुकाउन सक्रिय हुनुले बैंकहरूको पनि बैंक राष्ट्र बैंकमाथि दाग लागेको छ। उनले झन्डै 10 लाख नगद र 90,000 रुपैयाँ मूल्य पर्ने आइफोन 7 गरी कुल 10,89,000 रुपैयाँ आपराधिक लाभ लिएको पाइएको छ। 2082 साउन 9 गते प्रतिवादी भुवन बस्नेतकी श्रीमती कविता केसी बस्नेतले निवेदन साथ केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा कालो रङको आइफोन 7 बुझाएको र मोबाइल दिने अर्का प्रतिवादी राजेन्द्रवीर रायले आफूले प्रतिवादी भुवन बस्नेतलाई उक्त आइफोन 7 दिएको भनी शनाखत समेत गरेका छन्। कर्णाली डेभलपमेन्ट बैंकमा 2081 पुस 10 गतेको विवरण अनुसार 2 अर्ब 97 करोड 76 लाख रुपैयाँ कर्जा प्रवाह भएको छ। उक्त अवधिसम्ममा बैंकले 4 अर्ब 64 करोड 31 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको छ। बैंकको निष्क्रिय कर्जा 41% छ भने 1 अर्ब 76 करोड 19 लाख रुपैयाँ सञ्चित नोक्सानी रहेको छ। कुल पुँजी 50 करोड 28 लाख रुपैयाँ रहेको बैंकमा 1 लाख भन्दा माथि निक्षेपकर्ता छन्। यो तथ्याङ्कले बैंकबाट प्रवाह भएको करिब 3 अर्ब रुपैयाँको कर्जा मध्ये 41% निष्क्रिय भइसकेको थियो।
निष्क्रिय कर्जाको उच्च दरले बैंकले कर्जाको सावा र ब्याज दुवै असुल गर्न नसकेको अवस्थालाई दर्शाउँछ। यसले गर्दा बैंकसँग नगदको अभाव भयो, जसका कारण तरलताको चापमा पर्नुको परिणामस्वरूप सञ्चित नोक्सानी 1 अर्ब 76 करोड रुपैयाँ भन्दा बढी बेहोर्नु पर्यो। यसले बैंकको कुल पुँजीलाई पनि पूर्ण रूपमा खाइसकेको थियो। राष्ट्र बैंकको नयाँ कदमले बैंकलाई सामान्य बैंकिङ कारोबार गर्नबाट रोक लगाई व्यवस्थापन आफ्नो हातमा लिएको यो पहिलो घटना भने होइन। यसअघि पनि करिब 1.5 दर्जन अन्य वित्तीय संस्था पनि समस्याग्रस्त घोषणा भइसकेका छन्। समस्याग्रस्त घोषणा भएकोमा Crystal Finance, Nepal Share Markets, Himalayan Finance, Kuber Merchant, Capital Merchant, World Merchant, General Finance, Narayani Finance, Nepal Finance, Corporate Development Bank, Arun Finance, Lalitpur Finance, Nepal Bikas Bank, Samjhana Finance, United Finance र सुपर लघु वित्तीय संस्था रहेका थिए। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86 ले कुनै पनि बैंक वा वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा गर्न सक्ने अधिकार राष्ट्र बैंकलाई दिएको छ। यस दफा अनुसार यदि कुनै संस्थाको वित्तीय अवस्था गम्भीर रूपमा बिग्रिएमा, निक्षेपकर्ताहरूको हितमा जोखिम भएमा वा कानुनको गम्भीर उल्लङ्घन भएमा राष्ट्र बैंकले त्यसलाई समस्याग्रस्त घोषणा गर्न सक्छ। यस प्रावधान अनुसार कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त घोषणा गरेपछि राष्ट्र बैंकले व्यवस्थापन समिति गठन गरेको छ। यो समितिले बैंकको सम्पूर्ण सम्पत्ति र दायित्वहरूको विस्तृत मूल्याङ्कन गर्नेछ। यस मूल्याङ्कनको आधारमा राष्ट्र बैंकले भविष्यमा बैंकका लागि पुनर्संरचना गाभ्ने वा खारिज गर्ने तीनवटा विकल्पहरूमध्ये एउटा छनौट गर्नेछ। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेपछि पनि सुधारको सम्भावना नदेखिएका 5वटा संस्थाहरूलाई खारेजीमा लगेको देखिन्छ। यी संस्थाहरूको वित्तीय अवस्था यति कमजोर थियो कि उनीहरूलाई पुनर्जीवन दिन असम्भव नै थियो। खारेजीमा परेका संस्थाहरूमा नेपाल विकास बैंक, युनाइटेड विकास bank, Samjhana finance, Crystal finance र हिमालयन फाइनान्स रहेका थिए। राष्ट्र बैंकले यी संस्थाहरूको इजाजत पत्र खारेज गरी निक्षेपकर्ताको पैसा फिर्ता गर्ने प्रक्रिया अघि बढाएको थियो। यस्तै 2067 चैतमा समस्याग्रस्त घोषणा भएको तत्कालीन गोरखा डेभलपमेन्ट बैंकलाई राष्ट्र बैंकले काठमाडौँ फाइनान्ससँग मर्जरमा लगेको थियो। मर्जरपछि यो संस्था ख वर्गबाट ग वर्गमा घटुवा भई हाल गोर्खाज फाइनान्सको रूपमा सञ्चालनमा रहेको छ। यस्तै गैर आवासीय नेपालीहरूले लगानी गरेसँगै जनरल फाइनान्सले पुनर्जीवन पाएको थियो। 2070 जेठमा समस्याग्रस्त घोषणा भएको यो फाइनान्स 2073 सालमा नै समस्याग्रस्तबाट फुकुवा भएको थियो। हाल यो संस्था वेस्ट फाइनान्सको नामबाट सञ्चालनमा छ। 2071 माघमा समस्याग्रस्त घोषणा भएको अरुण फाइनान्समा नयाँ लगानीकर्ताको रूपमा हाथवे इन्भेस्टमेन्ट कम्पनी भित्रिएपछि 2073 माघमा समस्याग्रस्तबाट मुक्त भएको थियो। त्यसपछि यो संस्था हाथवे फाइनान्सको नामबाट सञ्चालनमा आयो, तर पछि यो संस्था पनि ठूलो वाणिज्य बैंक ग्लोबल आइएमए बैंकमा गाभियो। 2071 पुसमा समस्याग्रस्त घोषणा भएको कर्पोरेट डेभलपमेन्ट बैंकमा नयाँ लगानीकर्ता भित्रिएपछि 2074 माघमा समस्याग्रस्तबाट मुक्त भएको थियो। 2071 चैतमा समस्याग्रस्त घोषणा भएको ललितपुर फाइनान्स पनि 2074 मङ्सिरमा समस्याग्रस्तबाट मुक्त भएपछि नेपाल फाइनान्समा गाभिएको थियो। 2069 पुसमा समस्याग्रस्त घोषणा गरिएको कुबेर मर्चेन्ट एन्ड फाइनान्समा नयाँ लगानीकर्ता भित्रिएपछि 2074मा समस्याग्रस्तबाट मुक्त भएको थियो। त्यसपछि यसको नाम फेरेर सिटी एक्सप्रेस फाइनान्स राखियो। 2070 वैशाखमा समस्याग्रस्त घोषणा भएको वर्ल्ड मर्चेन्ट एन्ड फाइनान्समा नयाँ लगानीकर्ता भित्रिएपछि 2076 साउनमा समस्याग्रस्तबाट मुक्त भयो। अहिले यो संस्था समृद्धि फाइनान्सका रूपमा सञ्चालनमा रहेको छ। 2067 जेठमा समस्याग्रस्त घोषणा गरिएको मध्यमाञ्चल विकास बैंक सहित 5वटा ग्रामीण विकास बैंकहरूलाई मर्ज गरेर 2071 साउनबाट ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाका रूपमा कारोबारमा ल्याइएको थियो। अहिले सबैभन्दा ठूलो चासोको विषय निक्षेपकर्ताको पैसा सुरक्षित छ कि छैन भन्ने हो। राष्ट्र बैंकका प्रवक्ता किरण पण्डितले बचतकर्ताको पैसा डुब्छ भनेर डराउनु पर्ने अवस्था नरहेको भन्दै आश्वस्त पार्छन्। उनीहरूको रकम निक्षेप तथा कर्जा सुरक्षण कोषबाट फिर्ता हुने र अहिले पनि बचतकर्ताको आवश्यकता हेरेर केही मात्रामा रकम फिर्ता गरिरहेको उनको भनाइ छ। विशेष गरी साना निक्षेपकर्ताहरूलाई पहिला पैसा फिर्ता दिने व्यवस्था गरिएको र धेरै संख्यामा रहेका साना बचतकर्ताहरूको वित्तीय हितलाई संरक्षण गर्न खोजिएको उनको भनाइ छ। एकातिर कर्जा असुली हुन नसक्नु र अर्कोतिर निक्षेपकर्ताहरूको माग पूरा गर्न तरलताको अभाव हुनु नै यस बैंकको पतनको मुख्य कारण हो। यी सबै समस्याका कारणले बैंकले वित्तीय अनुशासन कायम राख्न सकेन, जसले अन्ततः नियामक निकायको कठोर हस्तक्षेप निम्त्यायो। यो घटनाले नेपालको बैंकिङ प्रणालीमा रहेका केही कमजोरीहरूलाई पनि देखाएको छ। विशेष गरी विकास बैंक र लघुवित्त वित्तीय संस्थाहरूको जोखिम व्यवस्थापन र नियामक सुपरिवेक्षणमा अझै सुधारको आवश्यकता देखिन्छ। कर्णाली डेभलपमेन्ट बैंकको सङ्कट एक्लो घटना नभई नेपाली वित्तीय प्रणालीमा विद्यमान केही संरचनात्मक कमजोरीहरूको प्रतिबिम्ब हो। यस घटनाले निक्षेपकर्ताहरूको बचत सुरक्षित राख्ने राष्ट्र बैंकको प्रतिबद्धतालाई बलियो बनाए पनि समग्र बैंकिङ क्षेत्रको वित्तीय सुशासन पालनामा गम्भीर हुन चेतावनी दिएको छ। राष्ट्र बैंकले अब बैंकको सम्पत्ति र दायित्वको मूल्याङ्कन गरी निक्षेपकर्ताको पैसा फिर्ता गर्न प्राथमिकताका आधारमा काम गर्नेछ। यसका लागि बैंकको सम्पत्ति बिक्री गर्ने र कर्जा असुल गर्ने प्रक्रिया तीव्र गतिमा अघि बढाइनेछ। जबसम्म यो मुद्दाको फैसला हुँदैन, कर्णाली डेभलपमेन्ट बैंक राष्ट्र बैंकको अधीनमा रहनेछ। यो घटनाले नेपाली बैंकिङ प्रणालीलाई भविष्यमा यस्ता सङ्कटहरू दोहोरिन नदिनका लागि नयाँ पाठ सिकाएको छ।